जय मसीह। आज 19 अप्रिल 2025 तदनुसार 6 वैशाख 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पवित्र शनिबार। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 1:5-10 पाठ गर्नेछौँ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुटा बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। आमेन। यूहन्ना 8:12 लेखिका यहाँ जोड दिनुहुन्छ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो पहिलो इस्टर ग्रिसमा हुँदा एउटा साथीले मलाई पवित्र शनिबार रातको सेवा कार्यक्रममा एक अर्थोडक्स मण्डलीमा लग्नुभयो। यो महत्त्वपूर्ण अवसरमा सयौं मानिसहरू भेला भएका थिए। प्रत्येकले लामो प्रकारको सेतो मैनबत्ती बोकेका थिए। पुनरुत्थान आइतबारको बिहानी समय हुँदै गर्दा पास्टर अगुवाहरूले क्रिस्टोस एनिस्टी वा ख्रिस्ट जीवित हुनुभएको छ भनेर गीत गाउन थालेर आफ्ना मैनबत्तीबाट भक्तजनहरूको मैनबत्तीमा पवित्र ज्योतिलाई सारे। त्यसपछि प्रत्येक व्यक्तिले त्यो ज्योतिलाई अरू व्यक्तिमा पनि सारेर दोहोऱ्याए, ख्रिस्ट जीवित हुनुभएको छ। ख्रिस्टले आफूलाई मात्र संसारको ज्योति भन्नु भएन, उहाँले आफ्ना चेलाहरूलाई पनि भन्नुभयो, तिमीहरू पनि संसारको ज्योति हौ। मत्ती 5:14। उज्यालो बलिरहेको मैनबत्ती बोकेर हामी बिस्तारै मण्डलीबाट बाहिर निस्क्यौँ र आफ्ना घरतर्फ फर्कियौँ। कति शक्तिशाली चित्र हो यो, समुदायभरि संसारको ज्योति फैलाउने र जहाँ जहाँ हामी जान्छौँ त्यहाँ पुनरुत्थानको आशा बाँड्नलाई हामी बोलाइएका हौँ। इस्टरले हामीलाई यो सम्झना गराउँदछ कि हामी जो अन्धकारमा बस्छन् तिनीहरूले ठूलो ज्योति देखेका छन्। परमेश्वरको पुत्रको प्रेम हाम्रो जीवनबाट प्रष्ट रूपमा चम्किरहोस्। आमेन। आजको विचार, म अरूमाझ परमेश्वरको ज्योति पुर्याउने व्यक्ति हुँ। प्रार्थना। प्यारो परमेश्वर, हामीले ख्रिस्टमा पाएको नयाँ जीवनको लागि धन्यवाद। हामीले गर्ने प्रत्येक काममा उहाँको मार्गदर्शक ज्योतिको अनुसरण गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका दबरा मेरप, मैने अमेरिका। आजको प्रार्थनाको विषय संसारभरि मनाइरहेका इस्टर उत्सवहरूको निम्ति।